मुलुकका सांस्कृतिक सम्पदा संरक्षण गर्न प्रतिबद्ध रहेको सरकारको भनाई। सामन्तवादको प्रतिनिधित्व गर्ने अधिकार र सामाजिक चरित्र, आर्थिक र सामाजिक चरित्रको अन्त्य गर्न गुठी विधेयक ल्याएको दावी। भूकम्पपछिको पुनर्निर्माणका लागि भारतले दिने घोषणा गरेर पनि परिचालन हुन नसकेको 75 करोड डलर नेपालको पूर्वाधार क्षेत्रमा खर्च गर्ने सहमति, अर्थ मन्त्रालयले समन्वय गर्ने। लोकसेवाको विज्ञापन रोकेर युवाको रोजगारी नखोज्न सरकार र सरकारवालालाई प्रतिपक्षी कङ्ग्रेसको आग्रह। आयोगले संसदीय सर्वोच्चता स्वीकार गर्नुपर्ने राजपाको भनाई। आणविक हतियार उत्पादन र प्रयोगमा कुनै मनसाय नरहेको इरानको स्पष्टोक्ति, भण्डारण समेत नगरिने भनाई। र विश्वकप क्रिकेटमा इन्डिया र न्युजिल्यान्ड बीचको खेल वर्षाले रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मुलुकका सांस्कृतिक सम्पदा संरक्षण गर्न सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा गुठी विधेयक बारेको संचारकर्मीको जिज्ञासामा मन्त्री बास्कोटाले निजी स्वामित्वमा रहेका गुठीहरूलाई मात्रै सरकारी स्वामित्वमा ल्याउन खोजिएको बताउनुभयो। मन्त्री बास्कोटाले सांस्कृतिक महत्वका धरोहर र अन्य सम्पदाको सरकारले सदैव संरक्षण गर्ने बताउनुभयो।
भ्याली भित्रको कल्चरल कुरा छ, एक खालको छ, भ्याली बाहिरको गुठीसँग सम्बन्धित कुराहरू अर्कै खालको छ। बढ्ता किसानहरूसित उनले कमाइरहेको कतिपय त निजी गुठीहरू पनि छ। म मेरै जिल्लाको उदाहरण दिन सक्छु। पलाञ्चोक भगवती यो हाम्रो सांस्कृतिक मूल्य पद्धति हो, तर त्यहाँका किसानहरूले त्यो गुठीको जमिन प्रयोग गरेका छन्। त्यसको नाममा छ, व्यक्तिकै नाममा छ, तर गुठी जनाइएको छ। सञ्चालन पलाञ्चोक भगवतीलाई त गर्नु छ, त्यो एउटा समस्याको समाधान गर्नु छ, त्यसको थिति विधि विधि सांस्कृतिक मूल्य पद्धति जीवन्त पनि राख्नु छ। यस्ता खालका कुराहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ। त्यसैले त्यस हिसाबले केही इरर रहेछन् भने हामी त्यसमा जान सक्छौँ, छलफल गर्न सक्छौँ।
सामन्तवादको प्रतिनिधित्व गर्ने सामाजिक र आर्थिक चरित्र अन्त्य गर्न मात्रै नयाँ विधेयक ल्याएको मन्त्री बास्कोटाको भनाइ थियो। पुराना कानूनलाई विस्थापित गर्ने क्रममा त्यसलाई स्वीकार गर्न केही समय लाग्ने भए पनि त्यसले अन्तत समाजमा सही दिशामा डोहोर्याउने दावी गर्नुभयो।
हामी सामन्तवादलाई अन्त्य गर्ने कि नगर्ने? सामन्तवादलाई अन्त्य गर्ने कुरा गुठी, बेठ कि बेखारी, हलिया प्रथा, कमलरी प्रथा, यी अनेक प्रथाहरू जसले सामन्तवादको आर्थिक र सामाजिक चरित्रको प्रतिनिधित्व गर्थे, राजनैतिक चरित्रको प्रतिनिधित्व गर्थे, त्यसलाई हामी त भत्काइरहेका छौँ, गणतन्त्रमा पुगिसकेका छौँ। त्यसैले गुठी सम्बन्धी केही प्रश्नहरू हाम्रो कल्चरल भ्यालुसित जोडिएका छन्, सांस्कृतिक चिजहरूसित जोडिएका छन्। केही कुराहरू चाहिँ सामन्ती उत्पादन सम्बन्धलाई पनि निरन्तरता दिने हिसाबले गएका छन्।
सरकारले संसदमा टेबल नगर्दै मिडिया काउन्सिल विधेयक विरोध गरिएको भन्दै पूर्वाग्रह साधेर कुनै कदम नचाल्न आग्रह गर्नुभयो।
कुनै इरर छ भने हामी सच्याउन तयार छौँ, तर यहाँ इगोको प्रश्न बनाएर सरकारले दर्ता गरे हुनाले फिर्ता लिनुपर्छ। त्यसो भए मेरो पनि भनाइ छ, सरकारले 26 गते दर्ता गर्यो, 21 गते आन्दोलनको घोषणा चाहिँ गर्ने कुरा चाहिँ लाई सरकारले के भन्ने नि? सरकारप्रतिको पूर्वाग्रह भन्ने कि नभन्ने? मिडिया काउन्सिलको हकमा है फेरि यो कुरा चाहिँ गुठीसित नजोड्नु होला। त्यसो भए हुनाले मैले भने कि समृद्ध बनाउने कुरामा सबै कुरा गर्न तयार छौँ हामी। त्यस कारणले मैले बारम्बार भन्दै आएको छु र हामीले भनेका छौँ, लोकतन्त्रको हामी उपभोक्ता होइनौँ, लोकतन्त्रको संस्थापक हौँ।
भूकम्पपछिको पुनर्निर्माणका लागि भारतले नेपाललाई दिने घोषणा गरेर पनि परिचालन हुन नसकेको 75 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण रेल र सडकका ठूला पूर्वाधार योजनामा खर्च हुने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न दुई देशका उच्च अधिकारीहरूको ऋण सहुलियतको कार्ययोजना बारेको समीक्षा बैठकमा यस्तो सहमति भएको हो। बैठकमा सहभागी नेपाली अधिकारीका अनुसार पुनर्निर्माण अन्तर्गतका परियोजनाको प्रकृति र एक्जिम ब्याङ्कको शर्तका कारण परिचालन गर्न सम्भव नहुने निष्कर्षसहित सहुलियत ऋण बापतको बाँकी रकम नेपालको प्राथमिकताका अनुसारका परियोजनामा लगानी गर्न भारतीय पक्षले सहमति जनाएको हो। बैठक विशेष गरी सहुलियत ऋणको प्रभावकारी परिचालनमाथि केन्द्रित भएको बताइएको छ। भारतीय सहमतिपछि सो ऋण नेपालले पूर्वपश्चिम रेलमार्ग र अन्य ठूला सडक परियोजनामा खर्च गर्ने जानकारी गराएको छ। यद्यपि परियोजनाको अन्तिम टुङ्गो लगाउने र त्यसका लागि आवश्यक समन्वय भने अर्थ मन्त्रालयले गर्ने भएको छ। केही रकम भूकम्पको पुनर्निर्माणलाई छुट्याएर बाँकी सबै पूर्वपश्चिम विद्युतीय रेलमार्ग र सडकका ठूला परियोजनामा लगानी गर्ने सहमति भएको बैठकमा सहभागी एक उच्च अधिकारीले कान्तिपुरलाई बताए।
भारतले 2072 सालको भूकम्प लगत्तै काठमाडौँमा सम्पन्न दाता सम्मेलनमा 1 अर्ब अमेरिकी डलर सहयोग घोषणा गरेको थियो, जसमध्ये 25 करोड डलर अनुदान र भारत सरकारको स्वामित्व रहेको एक्जिम बैङ्कबाट दिइने 75 करोड डलर सहुलियतपूर्ण ऋण सहयोग पनि थियो। घोषणा भएको 4 वर्ष बितिसक्दा पनि सहुलियतपूर्ण ऋणको ठूलो हिस्सा परिचालन नहुने छाँटकाँट देखिएपछि नेपाल र भारतका अधिकारीहरूबीचको पछिल्लो बैठकमा यसको परिचालन गर्ने उपायहरूको सम्बन्धमा छलफल भएको हो।
लोकसेवा आयोगको विज्ञापन रोकेर युवाको रोजगारी नखोज्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकार र सरकारवालासँग आग्रह गरेको छ। विज्ञापन खुलाउने क्रममा भएका त्रुटि सच्याउन आग्रह गर्दै कंग्रेसले संविधान अनुकूल बनाएर परीक्षा दिने वातावरण सृजना गर्न आग्रह गरेको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले लोकसेवा आयोगको विज्ञापनमा फर्म भरेका 1 लाख भन्दा बढी युवाको भविष्य अन्धकार नबनाउन आग्रह गर्नुभयो।
देशभरिबाट चाहिँ हजारौंले फारम भरेर परीक्षाको लागि तयार भइरहेका युवाहरूलाई तिमी परीक्षा दिने क्रमबाट तिमीलाई रोकियो भनेर सूचना सम्प्रेषण गर्नु त भएन नि। यसलाई गल्तीलाई करेक्सन गर्नुपर्छ भन्नुको अर्थ भान्साघरमा कुनै पकवान बन्दै गर्दा गल्ती भयो त्यसलाई करेक्सन गर भन्नुको अर्थ डाइनिङ टेबलमा भोगे बसेकाहरूलाई त्यतिकै रीति फर्काउने भन्ने त होइन नि। नेपालको संविधानले प्रत्याभूत गरेको विषयभित्र रहेर लोकसेवा मार्फत आएको जे विषय छ त्यसलाई त्यस अनुकूलको बनाएर लिएर गएर देशभरि प्रतिस्पर्धामा आउन चाहिरहेका युवाहरूको लागि ढोका खुला राख्नु पर्यो।
कांग्रेसले गुठी सम्बन्धी विधेयक फिर्ता लिन समेत सरकारसँग आग्रह गरेको छ। धर्म र सांस्कृतिक धरोहरलाई मासेर सरकारले अधिनायकवाद लाद्न खोजेको प्रवक्ता शर्माले आरोप लगाउनुभयो।
विवादास्पद विश्वविद्यालयहरूबाट एकमाथि अर्को पीएचडीको पदवी थप्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान पुग्छ। अनि अर्कोतर्फ लोकतान्त्रिक राज्यले उपलब्ध गराएको संविधानले प्रत्याभूत गरेको हक, तर त्यसलाई बिर्सिएर सरकारले दमन गर्ने ढङ्गले जुन व्यवहार प्रस्तुत गरेको छ त्यसप्रति पनि पार्टीको तर्फबाट फेरि पनि विमति तपाईँहरू मार्फत सार्वजनिक रूपमा दर्ज गर्न चाहन्छु।
जागरण अभियानका क्रममा मुलुकभरबाट 31,639 जनालाई पार्टीमा प्रवेश गराउन सफल भएको कांग्रेसले दावी गरेको छ। गत वैशाख 25 देखि जेठ 25 गतेसम्म भएको जागरण अभियान राष्ट्रिय राजनीतिमा पार्टीको कमजोरी सुधार गर्न र संगठन सुदृढीकरणमा कोसेढुङ्गा भएको कंग्रेसको ठहर छ। दोस्रो चरणको जागरण अभियान पनि आगामी भदौ 24 गतेदेखि जननेता बीपी कोइरालाको जन्मदिनको अवसर पारेर सुरु गरिने कांग्रेसले जनाएको छ।
स्थानीय तहमा कर्मचारी पदपूर्तिका लागि लोकसेवा आयोगले निकालेको विज्ञापनमा उठेको समावेशिताको मुद्दामा आफू जिम्मेवार नहुने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्पष्ट पारेको छ। समावेशी सम्बन्धी भूमिका लोकसेवा आयोगको हुने भएकाले जिम्मेवार पनि उही निकाय हुनुपर्ने मन्त्रालयका प्रवक्ता भूपाल बरालले बताउनुभयो।
कर्मचारी समायोजन ऐनको दफा 12 मा स्पष्ट व्यवस्था छ। प्रदेश लोकसेवा आयोग गठन नभएको अवस्थामा केन्द्रको संघीय लोकसेवा आयोगले नै प्रदेश लोकसेवा आयोगको काम गर्ने, प्रदेश तह र स्थानीय तहको कर्मचारी सम्बन्धित स्थानीय तहले माग गरेको अवस्थामा पदपूर्ति सम्बन्धी काम गरिदिने भनेर प्रष्ट व्यवस्था।
753 मध्ये 604वटा स्थानीय तहले करिब 15,000 कर्मचारीको रिक्त दरबन्दी पूरा गर्न निवेदन दिएको र त्यसमध्ये 9,000 पदका लागि विज्ञापन खोलिएको मन्त्रालयले जनाएको छ।
राष्ट्रिय जनता पार्टी राजपाका सांसद लक्ष्मणलाल कर्णले संसदीय समितिले दिएको निर्देशन लोकसेवा आयोगले पालना गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै कर्णले संसदीय समितिको निर्देशन आयोगले नमानेको खण्डमा संसदको उपहास हुने बताउनुभयो।
हामीले संविधान लेख्यौँ, हाम्रो असन्तुष्टि भएर पनि त्यसको फन्डामेन्टल राइटमा, मौलिक अधिकारमा संशोधन समेत गर्यौं र समानुपातिक समावेशी राख्यौं र त्यही कुरा लोकसेवा आयोगले नमान्दाखेरि आज यो आवाज समग्र देशमा उठिराखेको छ। संविधानको पालनाको आवाज उठिराखेको छ। मौलिक अधिकारमा शान्तिपूर्ण प्रदर्शन गर्ने र आफ्नो अभिव्यक्ति दिने भन्ने सबैलाई यो अधिकार प्राप्त छ भने जुलुस निकालिन्छ भने लट्ठी प्रहार हुन्छ। यो संविधानको मौलिक अधिकार मार्बलको अंगूर होइन, यो देखाउनलाई मात्रै बन्या होइन। प्रयत्न गर्दाखेरि लट्ठीचार्ज गर्ने, टाउको फोड्ने।
कांग्रेस सांसद भीमसेन दास प्रधानले सरकारवालासँग पर्याप्त छलफल गरेर मात्रै गुठी विधेयक ल्याउन माग गर्नुभयो। सरकारले ल्याएको गुठी सम्बन्धी विधेयक तत्काल फिर्ता हुनुपर्ने भन्दै उहाँले काठमाडौँका जनता आन्दोलनमा उत्रिए कुनै पनि शक्तिले रोक्न नसक्ने चेतावनी दिनुभयो।
यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा वृद्धिको निर्णय फिर्ता लिएको छ। चौतर्फी दबावपछि सार्वजनिक यातायातमा बढाएको भाडा तत्काल कार्यान्वयन नगर्ने निष्कर्षमा विभाग पुगेको हो। विभागका प्रवक्ता तीर्थ खनालले सार्वजनिक यातायातको भाडा वृद्धिको निर्णय तत्काल कार्यान्वयन नगर्ने निर्णय भएको जानकारी दिनुभयो। आज दिउँसो असार 1 गतेदेखि लागू हुने गरी यातायात भाडा 20% बनाउने निर्णय भएको थियो। स्रोतका अनुसार कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल र सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको निर्देशनमा भाडा बढाउने निर्णयबाट विभाग पछि हटेको हो। कान्तिपुर डायरीमा अब ब्रेक पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। छोटो दूरीको यात्राका लागि सिन्धुलीमा पछिल्लो समय भरपर्दो सवारी साधन बनेका छन् टेम्पोहरू। अझ महिला टेम्पो चालकहरू यात्रुको पहिलो रोजाई बन्न थालेका छन्। हाल 25 हाराहारीमा रहेका महिला टेम्पो चालकको संख्या 3 वर्ष अघि न्यून थियो। आमदानीको गतिलो स्रोत बन्न थालेको टेम्पो चलाउने पेसामा महिला कसरी आकर्षित भए त? एक रिपोर्ट।
सिन्धुलीमा गुड्ने 350 भन्दा बढी टेम्पो मध्ये मात्रै 25वटाको ह्यान्डलमा महिलाका हात बस्छन्। 3 वर्ष अघिसम्म सिन्धुलीमा महिला टेम्पो चालक पनि हुन्छन् र उनीहरूले पनि यात्रुलाई सेवा दिन्छन् भनेर अनुमान गर्नु नै चुनौतीपूर्ण हुन्थ्यो। तर अहिले अवस्था फरक छ। 7 वर्षसम्म शिक्षण पेसा अँगालेकी रामपुरकी सुषमा श्रेष्ठ पनि अचेल टेम्पो कुदाउन व्यस्त छिन्। 1.5 महिना मात्रै भए पनि सवारी चालक हुनुको उनको अनुभव मिठै छ।
अनि मेरो हस्बेन्डले पनि हुन्छ अब त्यही गरौँ, बिजनेस व्यवसायबाटै अगाडि बढ्न सकिन्छ भनेर होइन। अनि एकचोटि अब 4-5 वर्षको लागि हेरौँ न त, भए हुन्छ नभए हुन्न, गरौँ न त, अब महिलाले पनि गर्न सकिहालिन्छ, नसक्ने त के नै छ र भनेर गरिहेरेको। अब जे होस् यो 1.5 महिनामा समथिङ त्यस्तै 40-45 हजार चाहिँ जम्मा गरियो होला।
पूर्व माओवादी लडाकु रेखा गौतमले सिन्धुलीमा पहिलो पटक टेम्पो चलाइन् 3 वर्ष पहिले। अचेल उनको पदचाप पछ्याउनेहरू प्रशस्त छन्। तिनै मध्येकी हुन् गीता श्रेष्ठ।
यो अब साथीहरू सबैले चलाए, अब सबै रहर त हो नि, त्यस्तै हो। पहिले पहिले अब यस्तो कुनै एक्सिडेन्ट हुँदा ओर्दा त अब यस्तो महिलाले चलाएको गाडीहरू यस्तो भन्ने कुरा कुनै गर्थे। अब अहिले त अब धेरै महिलाहरू नै धेरै भयो, अब त्यस्तो खासै सुनेको छैन।
टेम्पो चलाएरै गीताले 3 छोरी र 1 छोराको पठन पाठनको खर्च जुटाइरहेकी छन्। वैदेशिक रोजगारीमा गएर फर्किएका श्रीमान घरमै बस्छन्। परिवारको लालन पालनको जिम्मा गीताकै काँधमा छ। उनमा हिम्मत भर्ने काम टेम्पो चलाएर हुने गरेको कमाइले दिएको छ।
खर्च अब आफैले नै भन्नु पर्यो। हुन त अब बाबा पनि हुनुहुन्छ नि, उहाँ चाहिँ अब कमाउनको लागि बाहिर जानुभयो, कमाउनु नसकेपछि अब त्यस्तै गरेर बसिरहनु भएको छ अहिले। अब
अवस्था सधैँ यस्तो थिएन। जिल्लाको पहिलो महिला टेम्पो चालक रेखा गौतमलाई हेर्न सिन्धुली माडीको बस पार्कमा मानिसको भिड लाग्थ्यो। सधैँ नयाँ र चुनौतीपूर्ण काम गर्न रुचाउने रेखालाई त्यसमै मजा लाग्थ्यो।
सुरु सुरुमा मैले चलाउँदाखेरि यहाँ वरिपरिका मान्छेहरू लाइन लाएर हेर्थे, आफूलाई घरिघरि अड फिलिङ भएको पनि अनुभव हुन्थ्यो र अहिले त्यस्तो छैन। अब अहिले धेरै हामी लेडिजहरू 20-25 जना भइसक्यौँ, त्यसो हुँदाखेरि अब फिलिङ्स छैन त्यस्तो।
सुरुमा महिला चालकलाई विश्वास नगर्नेहरू पनि पछि बिस्तारै सुरक्षित यात्राका लागि उनीहरूलाई नै खोज्ने भए, जसका कारण महिला चालकको संख्या बढ्न पुग्यो सिन्धुलीमा।
महिलाले चलाएको चाहिँ बरु सुरक्षित हुन्छ, केटाहरूले मापसे गरेर चाहिँ चलाएर धेरै दुर्घटना भइरहेको छ टेम्पोहरू। त्यो भएको कारणले अब महिलाहरूले चलाएको चाहिँ राम्रो हुन्छ भन्थे। यहाँ बस पार्कमा सुरुमा मैले चलाउँदा त्यो महिलाले चलाएको अटो चाहिँ भनेर रुँगेर बसिरहेको हुन्थेँ। अब मैले चाहिँ पानी खाने फुर्सद हुँदैन थियो सुरुमा।
तर 5 महिनासम्म सिन्धुलीको बाटोमा कुद्ने एक्लो महिला चालक रेखा नै बनिन्। त्यसपछि मात्रै उनको पदचाप पछ्याउनेहरूमा हिम्मत आयो।
मैले सुरु गरेको लगभग 5 महिना 6 महिनापछि आएर मलाई पनि सिकाइदिनुहोस्, गर्न सक्छु, सकिन्छ यो काम, लेडिजले पनि गर्न सकिन्छ त भन्नुभयो साथीहरूले। ल सक्नुहुन्छ आउनुहोस् भनेर म आफैले सिकाएर गरेँ।
पुरुष सरह समान काम गरे पनि महिलाले समान पारिश्रमिक पाउँदैनन्, पाए पनि ठुलै सङ्घर्ष गर्नुपर्छ। तर सिन्धुलीमा टेम्पो चालक महिलाले दैनिक 1000 भन्दा बढीको कमाई गर्छन्, त्यो पनि 300 बढी पुरुष चालकसँगको तीव्र प्रतिस्पर्धाका बीच, जसले उनीहरूको आर्थिक समृद्धि मात्र होइन आत्मविश्वासलाई पनि थप बलियो तुल्याएको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, सिन्धुली।
एकीकरण घोषणाको 5 हप्तापछि समाजवादी पार्टीले निर्वाचन आयोगमा दल दर्ताका लागि आज निवेदन दिएको छ। गत वैशाख 23 गते तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकीकरण भएर बनेको समाजवादी पार्टीले आफ्नो झन्डा तय गरे पनि चुनाव चिन्ह भने अझै टुङ्गो लगाएको छैन। फोरम नेपालको मसाल वा नयाँ शक्तिको आँखा के राख्ने भन्ने विवाद कायम रहेपछि त्यसलाई थाँती राख्दै समाजवादी दल दर्ता प्रक्रियामा गएको हो। सहअध्यक्ष राजेन्द्र श्रेष्ठले सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पहिलो र केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई दोस्रो वरीयतामा राख्दै पार्टीको विधान तयार पारिएको उल्लेख गर्नुभयो।
सगरमाथा आधार शिविरमा सम्पर्क अधिकृतका रूपमा खटिएका सरकारी कर्मचारीहरू कार्यस्थलमा पुग्न नसकेको बारे पर्यटन विभागले अनुसन्धान गर्ने भएको छ। सगरमाथा आरोहणका लागि स्वीकृति पाएका 44 दलका लागि यो वर्ष 37 कर्मचारी कार्यस्थलमा खटिएका थिए। तीमध्ये 22 कर्मचारी कार्यस्थलमा पुगे पनि बाँकी कर्मचारी मध्ये केही घाइते भएको र केही सम्पर्कमा आउन नसकेको पर्यटन विभागले जनाएको छ। लेक लागेर कर्मचारीहरू आधार शिविरमा जान नसकेको तथा केही लडेर घाइते भएको सूचना आएको पर्यटन विभागका महानिर्देशक डण्डुराज घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
मालपोत कार्यालय बाँके र बर्दियाका तत्कालीन प्रमुख मालपोत अधिकारी दीर्घबहादुर पोखरेल र कृष्णबहादुर ग्यावालीसहित 28 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बाँके र बर्दियाका विभिन्न सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गराएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले दायर गरेको अभियोग पत्रमा 28 जनाबाट कुल 65 करोड 97 लाख रुपियाँ बिगो माग गरिएको छ।
मतगणनाका समयमा चितवनको भरतपुरमा मतपत्र च्यातिएको विषयमा जिल्ला अदालतले 2 वर्षपछि 2 जनालाई दोषी ठहर गरेको छ। जिल्ला न्यायाधीश मुरारी बाबु श्रेष्ठको एकल इजलासले तत्कालीन माओवादी केन्द्रका कार्यकर्ता द्रोणबाबु शिवाकोटी र मधु नेउपानेलाई दोषी ठहर गरेको हो। दोषी ठहर भए पनि उनीहरूको सजाय भने निर्धारण नभएको अदालतका श्वेतदार रुद्रमणि गिरीले बताउनुभयो। सजाय निर्धारणका लागि असार 5 गतेलाई पेशी तोकिएको छ। शिवाकोटी र नेउपाने विरुद्ध 2074 जेठ 17 गते मुद्दा दायर भएको थियो।
धादिङको नीलकण्ठ नगरपालिका 11 ज्यामरुङको सिमलेमा छिमेकीको घरमा पास्नीको भोज खाएर 30 जना बिरामी परेका छन्। स्थानीय रेशमा आलेको छोराको पास्नी भोज खाए लगत्तै उनीहरू हिजोदेखि बिरामी परेका हुन्। बिरामीहरूमा झाडाबान्ता हुने, रिङ्गाटा लाग्ने, ज्वरो आउने र रक्तचाप कम हुने लक्षण देखिएको छ। बिरामी भएका 30 जना मध्ये 19 जनालाई अस्पताल भर्ना गरी उपचार भइरहेको जिल्ला अस्पतालका स्वास्थ्यकर्मी सुजन घलेले बताउनुभयो। सोही घरमा भोज खाएका सुकौरा र भर्माले गाउँका अन्य 20 जना आफन्त बिरामी भएको खबर आएको स्वास्थ्यकर्मी घलेको भनाइ छ। भोजमा खाएको खाना विषाक्त भएपछि सामूहिक रूपमै बिरामी भएको हुन सक्ने अस्पताललाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। स्थानीय तहको बजेट ल्याउने मिति नजिकिँदै जाँदा गाउँ तथा नगरपालिकामा आगामी आर्थिक वर्षका लागि योजना छनौट प्रक्रिया सुरु भएको छ। वडा समितिले टोलबाट योजना छनौट गरेर वडा कार्यालयमा एकीकृत गर्ने र गाउँ तथा नगरपालिकामा पेश गर्ने प्रावधान रहेको छ। वडाले प्राथमिकीकरण गरेका योजनालाई गाउँपालिका र नगरपालिकाले बजेट विनियोजन गरेर सभामा पेश गर्नेछन्। आगामी आर्थिक वर्षको बजेट असार 20 गतेसम्म ल्याउने योजनामा ताप्लेजुङका स्थानीय तह रहेका छन्। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने मिति नजिकिँदै जाँदा ताप्लेजुङको खानेपानी व्यवस्थापनलाई प्राथमिकतामा राखिदिन नगरवासीले आग्रह गरेका छन्। धारामा प्रत्येक दिन धमिलो पानी आउने र खाना योग्य नभएपछि नगरवासीले प्रदेश सरकारलाई गुहार मागेका हुन्। उपभोक्ता समिति अध्यक्ष कमल गुरागाई पानीको शुद्धिकरणका लागि ठूलो बजेट आवश्यक पर्ने तर उपभोक्ता सक्षम नहुँदा धमिलो पानी बाँड्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ। नेपाल टेलिकमले फक्तालुङ गाउँपालिका 6 घुन्साको मोरिङ्लामा टेलिफोन टावर राखेपछि हिमाली गाउँका बासिन्दा लाभान्वित भएका छन्। सबैभन्दा ठूलो राहत कञ्चनजङ्घा हिमाल आरोहण तथा कञ्चनजङ्घा क्षेत्रको भ्रमणमा आउने विदेशी पर्यटक र उनीहरूलाई ल्याउने ट्रेकिङ एजेन्सीलाई भएको छ। मोबाइल नचल्दा यहाँ आउने विदेशीका लागि सेटेलाइट फोनको व्यवस्था गर्नुपर्ने बाध्यता रहेको थियो। केन्द्र सरकारले आगामी आर्थिक वर्षका लागि ताप्लेजुङका स्थानीय तहलाई 2 अर्ब 14 करोड 11 लाख रुपियाँ अनुदान दिएको छ। एक नगरपालिका र 8 गाउँपालिका रहेको जिल्लामा गाउँपालिकामा सबैभन्दा बढी सिरिजङ्गाले वित्तीय समानीकरण र सशर्त गरी 28 करोड 59 लाख र सबैभन्दा कम मिक्वा खोलाले 16 करोड 23 लाख प्राप्त गर्नेछन्। फुङलिङ नगरपालिकालाई भने 35 करोड 91 लाख रुपियाँ छुट्याइएको छ। फिफाको ग्रासरुट कार्यक्रम अन्तर्गत अखिल नेपाल फुटबल संघको प्राविधिक सहयोगमा ताप्लेजुङ जिल्ला फुटबल संघले 5 देखि 13 वर्षसम्मका बालबालिकालाई 3 दिने फुटबल प्रशिक्षण दिएको छ। भानुजन मावि अमिटारको खेल मैदानमा 7 विद्यालयका 300 विद्यार्थीलाई 3 दिने प्रशिक्षण दिएको हो। हवस् त ताप्लेजुङ डायरी सकियो। म आनन्द गौतम बिदा माग्छु। नमस्ते।
ताप्लेजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग।
सल्यानको दारमा गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको छ। प्रथम चरणमा 6 वडाबाट 30 जनाका दरले छनौट गर्दा 180 जनाले रोजगारी पाएका छन्। रोजगारी पाएका उनीहरूले 29 लाख रुपियाँ बराबरको 6वटा योजनामा काम गर्दैछन्। श्रम गरौँ र रोजगार बनाउँ भन्ने मूल नाराका साथ सामुदायिक योजना कार्यान्वयनका लागि गाउँपालिकाले सो कार्यक्रम सुरु गरेको हो। उनीहरूले दैनिक न्यूनतम पारिश्रमिक 575 रुपियाँका दरले पाउनेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार पाएका श्रमिकलाई गाउँपालिकाले औजार, सुरक्षित सामग्री पनि उपलब्ध गराएको छ।
शेयर बजार परिसूचक नेप्सेमा साताको अन्तिम दिन आज गिरावट आएको छ। नेप्से 2.92 अङ्कले घटेर 1269.55 अङ्कमा कायम भएको हो। होटल बाहेक सबै समूहको उपसूचक घटेपछि समग्र बजार प्रभावित भएको हो। होटल समूहको उपसूचक 4.19 अङ्कले बढेको छ। निर्जीवन बीमा कम्पनीको उपसूचक सबैभन्दा धेरै 23.18 अङ्कले घटेको छ। आज कुल 170 कम्पनीका 6548 कारोबारबाट 75,65,06,945 रुपियाँ बराबरका 14,23,687 कित्ता सेयर किनबेच भए।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले आणविक हतियार उत्पादन र प्रयोगको कुनै योजना नरहेको स्पष्ट पारेको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेको तेहरान भ्रमणका क्रममा इरानका सर्वोच्च नेता आयतुल्लाह खमेनीले आणविक हतियार निर्माण नगर्ने बताउनु भएको हो। इरानले उत्पादन गरेर आणविक हतियार भण्डारण समेत नगर्ने खमेनीको भनाइ छ। अमेरिकाले आणविक सम्झौता खारेजी गरेपछि कडा प्रतिबन्धको चपेटामा परेको इरानको भ्रमणमा निस्किएका जापानी प्रधानमन्त्री आबेले सम्बन्ध सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
अब खेल प्रसङ्ग। ICC under 19 eastern region cricket प्रतियोगिताका लागि नेपाली टोलीले आजदेखि प्रशिक्षण सुरु गरेको छ। प्रतियोगिता आउन 3 साता मात्र बाँकी रहँदा औपचारिक क्याम्प सुरु हुन नसकिरहेका बेला मुख्य प्रशिक्षक विनोद दासले उपत्यकामा रहेका युवा खेलाडीका लागि प्रशिक्षण सुरु गरेका हुन्। इस्टर्न रिजन प्रतियोगितामा नेपाल रहेको समूह एमा चीन, म्यानमार र सिंगापुर छन्। अर्को समूहमा आयोजक मलेसिया, भुटान, हङकङ र थाइल्याण्ड छन्। प्रतियोगिताका लागि आजसम्म खेलाडीको नाम पठाइसक्नु पर्ने भए पनि खेलाडी छनौट गर्न नसकिएको प्रशिक्षक दासले बताए। आगामी असार 15 गतेबाट मलेसियामा हुने प्रतियोगिताका लागि नेपाली टोली करिब 2 साताको मात्र प्रशिक्षण गर्नेछ। पहिलो खेलमा नेपालले आगामी असार 17 गते म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। केही समय अघि मात्र नेपाली टोलीले मलेसियामा आइसिसी अन्डर 19 विश्वकपको छनौट खेल खेलेकाले सोही टोलीमा रहेका खेलाडी यसपटक पनि दोहोरिने सम्भावना छ।
अब ICC world cup cricket 2019 स्पेसलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटमा अपराजित दुई टोली न्युजिल्यान्ड र इन्डिया बीचको खेल वर्षाका कारण रद्द भएको छ। नटिङहममा दिउँसो 3:15 बजेका लागि तय भएको खेल झण्डै 5 घण्टापछि टस समेत नभई रद्द भयो। जारी विश्वकपमा यसअघिका 3 खेल पनि वर्षाले रद्द भइसकेका छन्। श्रीलङ्का र पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का तथा वेस्ट इन्डिज र साउथ अफ्रिका बीचको खेल वर्षाका कारण रद्द भएको थियो। जारी विश्वकपमा सबैभन्दा अभागी टोली श्रीलङ्का बनेको छ। उसका दुईवटा खेल वर्षाले बिथोलिदिएको छ। जारी विश्वकपमा 3 खेलसम्म जित निकाल्ने एउटा मात्रै टोली हो न्युजिल्यान्ड। त्यसो त इन्डियाले पनि खेलेका दुवै खेलमा नतिजा आफ्नो पोल्टामा पारिसकेको छ। दुवै टोलीले विजयी यात्रा कायम राख्न अबको अर्को खेल पर्खनु पर्ने भएको छ। आजको खेल रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। 4 खेलमा 3मा जित हात पारेको न्युजिल्यान्ड 7 अङ्कमा तालिकाको शीर्ष स्थानमा कायम छ भने 3 खेलमा 2 खेल आफ्नै पक्षमा पार्दै 5 अङ्क जोडेको इन्डिया अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। इन्डियाले अब आगामी आइतबार पाकिस्तानसँग र न्युजिल्यान्डले बुधबार साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछन्। विश्वकपको 19औं खेलमा भोलि इङ्ल्यान्ड र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ।
ICC Cricket World Cup 2019 Special.
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर फेरि आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।